यो ग्रुप सेक्स भन्छौँ हामी, थ्रीसम फोरसम भन्छौँ होइन, त्यो गर्नको लागि विशेष गरी महिला त भन्दिनँ, विशेष गरी पुरुषहरू एकदमै एक्साइटेड हुने कि होइन, थ्रीसम फोरसम गर्नको लागि कोही कोही महिलाहरू पनि हुनुहुन्छ होला। त्यो कन्सेप्ट आउने यो बाध्य चाहिँ केले गराइरहेको हुन्छ
त्यो बाध्यता हाम्रो आफ्नै सोचले भनेर हुन्छ नि।
है?
तर त्यो बाध्य बनाउनको लागि सोचलाई केले ट्रिगर गर्छ भन्दाखेरि एउटा त पोर्न मुभीहरू त्यो धेरै त्यसलाई नै टार्गेट गरेर त्यो पोर्न त त्यही बिक्री हुने हो जो अरूभन्दा फरक छ नि त, अरू नै भए जस्तो त फेरि मान्छेले हेर्न चाहँदैन। अघि सुरुमै हामीले कुरा गऱ्यौँ। अब त्यसलाई कृत्रिम रूपमा जगाउनको लागि विभिन्न नयाँ नयाँ यौन व्यवहारहरू जो कि अन्त मान्छेले कल्पना पनि गरे हुँदैन त्यो दिने कुरा भयो होइन। त्यो त हामीले त्यस्तो खालको भिडियोहरू हेरेपछि त्यस्तो किसिमको चाहनाहरू पनि डेभलप हुने भयो। तर अब यो टाइपको ग्रुप सेक्सको अघि पनि म यो वैदेशिक रोजगारको कुरा पनि म एउटा पोइन्टमा आएर अलिकति अड्केको थिएँ। सबभन्दा मान्छेको फ्यान्टासाइज गर्ने हुन्छ नि, मान्छेले जन्मिँदैदेखि प्रकृतिले यो सृष्टिको सुरुदेखि मान्छेलाई दिएको सबभन्दा ठुलो हतियार चाहिँ फ्यान्टासाइज गर्ने कुरा हो। कुनै पनि यौन क्रिया गर्दाखेरि फ्यान्टासी बिना त्यो कम्प्लिट हुँदैन। चाहे हस्तमैथुन गर्नु परोस्, चाहे सेक्स टोयबाट हस्तमैथुन गरियोस्, चाहे आफ्नो हातबाट गरियोस्, त्यो त्यसमा हुन्छ। र यो ग्रुपमा सेक्स गर्ने कुरा नै फ्यान्टासी हो एउटा, त्यहाँबाट निस्किन्छ र कहीँ कहीँ यथार्थमा पनि परिणत हुने आजकल आएको छ। व्यावसायिक रूपमा पनि कसैले गर्छन् यस्तो खालको पार्टीहरू होइन, जहाँ कि ग्रुप सेक्स सम्भव छ।
ग्रुप सेक्स भनौँ न, थ्रीसम फोरसम गर्नु राम्रो कि नराम्रो खास?
अब त्यो चाहिँ राम्रो चाहिँ होइन। राम्रो किन होइन भनेदेखि एउटा त एउटा व्यक्तिको एउटै पार्टनर हुनु भनेको चाहिँ यौनबाट सर्न सक्ने विभिन्न रोगहरू जुन छन् त्यसको सम्भावना घट्नु हो। जबकि त्यो एउटा मान्छेको फेरि दुईजना पार्टनर छन्, उता एक मान्छेको पनि दुईवटा पार्टनर छन्, त्यो दुईजनाको अरू चारजना छन्, उता अरू चारजना छन् भनेदेखि त चारजनालाई रोग, दुईजनालाई रोग एकअर्काको रोग सर्ने सम्भावना थियो भने दुईजना हुने बित्तिकै चारजनालाई हुने भयो, चारजनाबाट 16जनालाई, 16बाट 64जनालाई, यसरी सम्भावना त थपेर जाने भयो नि, त्यसको रोग त्यसलाई पुग्ने भयो। त्यो कारणले गर्दा नि चारजना, पाँचजना अथवा तिनजना त्यस्तो व्यक्तिहरूसँग यौन सम्पर्क गर्नु भनेको त्यसले चाहिँ के गर्छ भनेदेखि रोग सर्ने सम्भावना चाहिँ बढाउँछ। फेरि त्यो चारजनाले अर्को दिन त्योमध्ये एकजनाले फेरि अरूजनासँग गर्ला, त्यसरी धेरैजनाको रोग सर्न सक्ने सम्भावना चाहिँ राम्रो भएन।
त्यो राम्रो होइन,
प्राइमरी त्यो। दोस्रो कुरा चाहिँ के भने इमोसनल एट्याचमेन्ट पनि चारजनामा त्यो त फिजिकल ऊ मात्रै भयो, जनावरमा जस्तो क्षणिक भयो त्यो, त्यहाँ त कुनै किसिमको व्यक्तिगत एट्याचमेन्ट, व्यक्तिगत प्रायोरिटी प्रिफरेन्स त भएन नि।
क्षणिक हुन्छ, क्षणिक क्षणिक। तर एन्टरटेनमेन्टको लागि, फनको लागि त अहिले युवाहरूले गर्छन्।
फन त हो, तर यो कस्तो हो भने अफिम खाएर फन लिनु जस्तै हो त्यो चाहिँ। किन हो भने यौनको सबभन्दा अरू यसका चाहिँ विभिन्न उपयोग छन्। एउटा यौनबाट बच्चा जन्मिने, अर्को पुस्ता जन्माउने, एउटा सहज मनोरञ्जन हो, एउटा रिलेसनसिप मेन्टेन गर्ने कुरा पनि त हो नि। तिनवटा अत्यन्त मानवमा, पशुमा त होइन, पशुमा बच्चा पाउनुको लागि मात्र हो, मानवमा चाहिँ सम्भोगको तिनवटा अर्थ छन्। एउटा चाहिँ बच्चा पाउन, एउटा तत्कालीन मनोरञ्जन, र अर्को असाध्यै इन्टिग्रल पार्ट चाहिँ रिलेसनसिप मेन्टेन गर्ने पनि हो। यो ग्रुप सेक्समा त रिलेसन त रहँदै रहँदैन नि, Just fun.
Just for fun.
अनि फन मात्रैको सेक्स त राम्रो होइन। फन मात्रैले त के गर्छ भने त्यसमा चाहिँ अरू कम्प्लिकेसनहरू ल्याउन सक्छ।
ओके.
जहाँ एट्याचमेन्ट हुँदैन त्यहाँ यो सेक्सको प्रयोग जतिसुकै यसमा भेरिएसन ल्याउनुपर्छ। मैले अघि नै भने दम्पतिहरूमै नयाँ नयाँपन ल्याउन सकिन्छ, तर फनको लागि मात्रै सेक्स जसले गर्छ नि, फनको जस्तो लागि हस्तमैथुन गर्नु हुँदैन। मैले अघि भने जस्तै फनको लागि सेक्स पनि ठिक होइन। सेक्समा चाहिँ इमोसनल एट्याचमेन्ट चाहिँ एउटा पक्ष हुनैपर्छ, चाहे गौण पक्ष होस् चाहे मेजर पक्ष होस्।
फनको लागि धेरै भयो भने चाहिँ तपाईँले कम्प्लिकेसन्सहरू धेरै आउन सक्छ फ्युचरमा, होइन?
कम्प्लिकेसनहरू बढ्छन्।
नभए कोही कोही चाहिँ कस्तो हुन्छ नि, एकचोटि ट्राई गरौँ न थ्रीसम फोरसम भनेर ट्राई पनि गर्छन्, त्यसलाई कन्टिन्युटी दिँदैन होला, त्यो बेग्लै पाटो।
होइन, एकचोटि तपाईँ ट्र्याकबाट बाहिर जाने बित्तिकै त 10 चोटि जानु त लगभग लगभग एउटै जस्तो हो नि।
Okay, so it's a unsafe bad stuff.
It's a unsafe, कुन एस्पेक्टले भने रोग सर्ने एस्पेक्टले पनि अनसेफ हो। इमोसनल बहकाउको लागि पनि यो अनसेफ हो। एकचोटि इमोसनल ऊ घटेपछि त्यो बन्डिङ हटेपछि कैयौँचोटि हुन्छ।
अब अर्को यो अन्तिम यहाँ
यौन भन्ने कुरा चाहिँ त्यसैले एउटा व्यक्तिले एउटा व्यक्तिसँग एट ए टाइम है, म एट ए टाइम मात्रै भन्ने कुरामा म हिचकिचाइरहेको छैन, तर एट ए टाइम एकभन्दा बढीजनासँग गर्ने कुरा चाहिँ म हिचकिचाइरहेको छु।
एट अ टाइम, ओके,
तर एट ए टाइम चाहिँ एउटा व्यक्तिको एउटा व्यक्तिसँग हुनुपर्छ
त्यो चाहिँ सेफ पनि देखियो। ओके, अनि सेक्सको कन्टेक्स्ट आउँदाखेरि महिलाहरूले चाहिँ विशेष गरी फिमेलहरूले चाहिँ इनर वेयर्सहरू पनि एकदमै एट्र्याक्टिभ लगाउनुपर्छ, नभए चाहिँ आफ्नो पार्टनर, मेल पार्टनर एक्साइटेड हुँदैन भन्ने कुरा पनि छ। यो इनर वेयर्सहरूले पनि, लन्जरीहरूले, जुन हामी कमन भाषामा ब्रा र पेन्टी पनि भन्छौँ, यो कुराहरू चाहिँ एट्र्याक्टिभ लगाउनुपर्छ, अलिक सेक्सी लगाउनुपर्छ भन्ने पनि कुरा छ। यसले चाहिँ अलिक एक्साइटमेन्ट बढाउँछ मेल पार्टनरमा। Is it right?
हो। त्यो एट्र्याक्सनको कुरा जस्तो बाहिर हामीले श्रृङ्गार गर्ने जस्तै बाहिरबाटै मान्छेको यौन क्रिया त एकैचोटि भित्रबाट त सुरु हुँदैन, बाहिरबाटै जान्छ।
त्यसले केही फरक त पार्दैन नि? या
बाहिर वातावरण राम्रो हुनुपर्छ, चाहे हामी दम्पतिहरूको अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डको बर्थडेमा हामी क्यान्डल लाइट डिनरमा जाने या उ गर्ने भने जस्तै त्यो वातावरणलाई सुदिङ, राम्रो, फेभरेबल टु इन्टरकोर्स बनाउँदै त लग्दै गर्ने हो नि। अनि त्यसपछि उसको चाहिँ बास्नादार मुखमा गन्ध आउनु भएन होइन, उसले लगाएको चाहिँ लुगाहरू चाहिँ बाहिरी लुगा पनि कुनै रफ हुनु भएन भन्दै भने जस्तै भित्र पनि जति आकर्षक हुन, आकर्षणको कुरा त त्यहाँ त रहन्छ। जबसम्म हामी सम्भोगको लागि भनेर तयार गर्दैनौँ तबसम्म त आकर्षणले नै ड्राइभ गरेर त्यहाँसम्म जाने हो नि त। त्यो जानको लागि इनरवेयरहरूको सफा राम्रो मात्रै होइन, राम्रो सफा दुर्गन्ध नहुने हाइजिनिक सबै हुनुपर्छ। त्यो कुराले सेक्सुअल एट्र्याक्सनमा एड गर्छ।
त्यसमा केही
हामी बास्नादार सेन्ट लाएर जान्छौँ या लिपस्टिकको टोन आफ्नो पार्टनरलाई मनपर्ने खालको लाउँछौँ भने त्यो कुरा त
I think important कुरा नै हो त्यो।
इम्पोर्टेन्ट कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो।
ओके,
यो कुरामा त वात्स्यायनको कामसूत्रमा पनि डिटेलमा कस्तो महिलाले कसरी श्रृङ्गार गर्नुपर्छ, कसरी नयाँ आँखाले नयनले नयन बाण चलाउनुपर्छ, यो संसारको सबभन्दा राम्रो ट्रिटिज हो कामसूत्र। मलाई तपाईँले भनेपछि याद आयो, त्यहाँ कसरी तयारी हुनुपर्छ भने हर स्टेप स्टेपको वर्णन छ।
किनभने डाइरेक्टली सेक्समा जम्प गर्नु त्यति मजा आउँदैन जस्तो लाग्छ कसैलाई पनि,
त्यो चिजै त्यस्तो हो भने खाना पनि त तपाईँले भान्सामा पाक्दा पाक्दैको बास्नादेखि तपाईँलाई भोक लागिरहेको छ भने त्यो भोक जगाउँदै जगाउँदै लैजान्छ अनि अन्तिममा खाने होइन।
बास्नाले तान्ने हो नि। हो,
तपाईँको त्यो पेस गर्दा डिसहरू कसरी सर्भ गरे हुन्छ, सजाएर सर्भ गर्छ नि त होइन, अहिले सेफहरूको त्यसमा विशेषज्ञता हुन्छ, त्यस्तै कुरा हो नि।
सेक्सकै कारणले पनि धेरैको रिलेसन बिग्रिएको छ।
हजुर हजुर
एउटा पार्टनरले चिट गरिदिने होइन, त्यो पनि छ नि त लङ डिस्टेन्स रिलेसनसिपको कन्टेक्समा आउँदाखेरि।
हजुर,
र धेरै अहिले विशेष गरी हाम्रो जतिजना हाम्रो खाडी मुलुकमा जानुभएको छ वैदेशिक रोजगारको लागि, विशेष गरी खाडी मुलुकमा जानुभएको दाजुहरूको, दिदीहरूको, बहिनीहरूको समस्या छ कि कति न्युजहरू आइरहेको हुन्छ नि, बुढा या बुढी बाहिर छ भने यता बुढा या बुढीले चिट गरिदिइ नै राखेको हुन्छ।
वैदेशिक रोजगारमा खाडी मात्र किन अन्त अन्त हजुर हजुर
किनभने हामीले स्पेसिफिक बुढा मात्रै भन्न मिल्दैन, बुढी मात्रै भन्नु मिल्दैन होइन, किनभने वैदेशिक रोजगारको लागि बुढी पनि बाहिर गइ नै राखेको हुन्छ।
हजुर,
सो यो प्रोसेसले धेरैजनाको सम्बन्ध बिछोड पनि भएको छ, इमोसनली हर्ट पनि हुनुभएको छ। सो यो सेक्सकै कारणले गर्दाखेरि अब यसलाई अप्सनमा जाँदाखेरि चाहिँ सेक्सको कारणले हो भने हामी अहिले त यो सेक्सकै विषयमा कुरा गरिरहेका छौँ, सेक्सकै कारणले हो भने यसको सल्युसन के हुनसक्छ लङ डिस्टेन्स रिलेसनसिपको?
सेक्स हजुर हजुर। लङ डिस्टेन्स रिलेसनसिप आफैमा एउटा कम्प्लिकेटेड कुरा हो। यो itself is a complicated matter, किनभनेदेखि लामो डिस्टेन्समा इमोसनल एट्याचमेन्टहरू त एक्सचेन्ज गर्न मिल्छ, फिजिकली टच गर्न मिल्दैन र फिजिकल र इमोसनल कुरालाई 100% छुट्याएर हेर्न पनि मिल्दैन, किनभने इमोसनल लगावलाई व्यक्त गर्ने एउटा माध्यम शारीरिक टच पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो वैदेशिक रोजगारमा अब तपाईँले राम्रो कन्टेक्स्ट युज गर्नुभयो। वैदेशिक रोजगारमा जाने पुरुष वा स्त्रीहरू एउटा त चिट गर्ने, तपाईँले भनिहाल्नुभयो, चिट गर्न सक्ने सम्भावनाहरू, त्यो बाध्यता नै त्यस्तो भइदिन्छ। यता पनि हुन्छ उता पनि हुन्छ। यता पनि आफ्नो श्रीमान, यता मान्ने एउटा महिला छ भने आफ्नो श्रीमान चाहिँ टाढा गएको छ, कामको उसले होस्, धेरैजना समूहमा बस्नु पर्यो होस् भन्ने जस्तो समयमा कन्ट्याक्ट पनि गर्दैन। यतापट्टि अर्को मान्छेले उसलाई असाध्यै एउटा कुनै अर्को थर्ड पर्सनले माया दिइरहेछ, प्रेम दिइरहेछ, म तँलाई चाहन्छु भनिरहेछ भने शरीरको पनि त्यतिखेर प्रखर भोक हुन्छ। त्यो कुराले यताको महिला पनि कहिलेकाहीँ चिटिङ गरिरहेको हुन्छ नि, उताको पुरुष पनि उतातिर धेरै साथीहरू भएको ठाउँमा या त पोर्न अथवा सेक्स वर्करहरूसँग जाला या अर्को महिलालाई त्यहीँ बसिरह अर्को त्यहाँ काममा गएको नेपाली नै महिलासँग अथवा अन्य विदेशी इन्डियन वा कुनै अर्को महिलासँग यो भइरहेको हुन्छ। यो त हुन्छ एउटा पक्ष भयो। अर्को पक्ष यदि चिटिङ नै गरेको छैन भने नि त्यहाँ बसेर मलाई उत्तेजना कम भयो, मलाई चाहना कम भयो भने उसले विभिन्न किसिमले एक्लै बस्दाखेरि विभिन्न सोचहरू उसलाई आइरहेको हुन्छ कि, किन धेरै मान्छेले उसलाई धेरै कुरा सुनाइदिन्छ। अर्को नजिकको साथीले ओ यार यस्तो भयो, मेरो त यस्तो छ उस्तो छ, म आज यहाँ गएर आएँ त्यहाँ गएर आएँ, यस्तो यौन सम्पर्क राखेर आएँ भन्छ भने ऊ म चाहिँ के भएको, मलाई त त्यो सधैँ हुँदैन, किन काममा हुन्छ, ऊ रोजगारीमा हुन्छ, कडा घाम कडा गर्मी वा कडा जाडो भएको ठाउँहरूमा काम गरेर आउँछ उनीहरू। काममा यति लखतरान हुन्छ कि फिजिकल जुन डेभलपमेन्टहरू हुन्छ त्यो नै उसलाई नभइरहे जस्तो लाग्छ। यथार्थमा ऊ यो शीघ्र स्खलन वा लिङ्ग नउत्तेजित नहुने समस्याले ग्रस्त नभए नि उसलाई चाहिँ म चाहिँ भएँ कि भन्ने उसलाई महसुस भइरहेको हुन्छ। त्यो किनभने त्यो त्यहाँको कामको चाहिँ प्रेसरले गर्दाखेरि। अब यो लगायत विभिन्न अरू पनि समस्या छन्। त्यसले गर्दाखेरि ठुलो वर्ग अहिले मैले पनि तपाईँले भनेको कुरो ठ्याक्कै महसुस गरेको छु, ठुलो वर्ग चाहिँ यौन समस्याबाट ग्रस्त छ। साँच्चै भन्नुहुन्छ भने मेरो आफ्नो आन्तरिक रिसर्च अनुसार त 80-90% विदेश गएका व्यक्तिहरू कुनै न कुनै किसिमको यौन समस्याबाट ग्रस्त छन्। कोही यौनकर्मीसँग यौन सम्पर्क गरेर रोग वास्तवमा सरेर वा सर्यो कि भन्ने भ्रमले गर्दाखेरि पीडित छन्। कोही श्रीमती साँच्चै वा श्रीमान साँच्चै चिटिङ गरिरहेछ वा गरे कि भन्ने शङ्काले पीडित छन्। कोही आफूलाई यौन उत्तेजना घटेको भन्ने आफ्नो कामको प्रेसरले गर्दा घटेको महसुस गरेर होस् वा साँच्चै भएर पीडित छन्। त्यस्तो व्यक्तिले अर्को कुनै अवसर पाउँदाखेरि अर्को संयमसम्म राख्न खोज्यो भने उसलाई म चिटिङ गर्दैछु भन्ने फिलिङले नभए पनि हुनसक्छ, तर ऊ चाहिँ मेरो शरीर कमजोर भयो, मेरो चाहिँ मलाई यौन समस्या आयो भनेर पीडित छ। त्यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ। 90%, 80 to 90% भन्छु म त, कुनै न कुनै रूपमा पीडित हुनुहुन्छ।
किनभने लङ डिस्टेन्स हुने बित्तिकै जति ट्रस्ट भए पनि, जति कोअर्डिनेट गरे पनि होइन, छुट्टिने कारण चाहिँ कि चिटिङ नै हुन्छ।
एकदम ठिक भन्नु
चिटिङ के त? सेक्स,
हो। विवाहित सम्बन्ध मात्रै पनि होइन, जुन हामी भन्छौँ नि लभ छ, असाध्यै इटर्नल लभ छ, उसको र उसको जोडी त छुट्याउन मिल्दैन, उनीहरूको त love at first sight हो।
love love love, या
लङ डिस्टेन्स जानुहोस् त त्यो रिलेसन छुट्न सक्ने बढी सम्भावना हुन्छ।
सम्भावना धेरै हुन्छ।
साँच्चै चिटिङ गर्नु पनि परेन, चिटिङ गरे कि भन्ने धारणा आइ नै रहन्छ आफूमा। त्यो कुरा। अब यसको समाधान जुन भन्नुहुन्छ नि, समाधान भन्नुहुन्छ भनेदेखि यसको समाधान भनेको हामी टाढा छिटछिटै घर आऊ भन्न पनि सकिएन, किन त्यो हाम्रो हातमा पनि छैन, त्यो वास्तवमा सोल्युसन पनि भएन। एउटा सोल्युसन त के हो भने एउटा रेगुलर इन्टरभलमा आफ्नो पार्टनरलाई भिजिट गर्ने, फिजिकल्ली भेट्ने, त्यो एउटा चाहे यो उताबाट जाने उताबाट सम्भव भएसम्म। दोस्रो चाहिँ अहिले प्रविधिले हामीलाई जुन डिजिटल रिलेसन राख्न सक्ने दिएको छ नि, जस्तो हामी अहिले हाम्रो छोराछोरीलाई, हाम्रो परिवारको सदस्यहरूलाई चाहिँ हेर्छौँ, हामी भिडियोमा हेरेर कुरा गर्न मिल्छ नि, च्याट गर्छौँ नि, video call chat गर्छौँ।
Video call,
त्यो च्याट भिडियो कल गर्न मिल्यो, त्यसले चाहिँ कमसेकम त्यो डिस्टेन्सलाई चाहिँ धेरै हदसम्म कम गरिदिन्छ। उसको फिलिङ बुझ्न पाइन्छ, उसले रुने, खुसी हुने, हाँस्ने, दिनदिनैको न्युज सुनाउने, आफ्नो अनुभूतिहरू सेयर गर्ने। अनि अर्कोतिर चाहिँ के भने मनभित्र आफूलाई नै ऊ पनि के भन्छ, हाम्रो आफ्नै फिलिङले पनि चिट गर्ला त्यहाँ छ नि भन्ने त्यो हामीलाई चाहिँ सजग बनाइरहने।
भिडियो सेक्सले पनि सजिलो बनाउन सक्छ।
भिडियो कन्ट्याक्टले गर्छ। अब भिडियो सेक्स चाहिँ म त्यसमा आउँदैछु। भिडियो सेक्स पनि गर्न सकिन्छ। यौन सम्पर्क नै पनि नर्मल जस्तो त निश्चित रूपमा हुँदैन, तर पार्टनरहरू एक अर्काको सामुन्ने बसेर यौनाङ्गहरूको मेन्सन गर्दै उसले उसलाई उत्तेजित बनाउने, उसले उसलाई उत्तेजित गराउने हिसाबले पारस्परिक रूपमा मास्टरबेसनहरू गर्दै वा सेक्स टोयहरूको प्रयोग गर्दै पनि जान सकिने भयो।
केही हदसम्म सहज बनाइदिन्छ।
धेरै हदसम्म सहज बनाउँछ नि। जसको नियतै रङ छैन भने त त्यो गराउन सक्ने भयो नि त।
ओके। तर जहिले पनि लङ डिस्टेन्स रिलेसनसिपमा छुट्टिने कारण चाहिँ जहिले पनि सेक्सकै कन्टेक्समा आउँछ कि।
रिस्क त भइरहन्छ एकदम। त्यही भने नि, त्यो त उही मान्छे भेट्नु र त्यो त आकाश जमिनको फरक छ नि, तर त्यो रिस्क त धेरै हदसम्म मिनिमाइज गर्न सकियो नि।